एकजना सुदन गुरुङ भन्ने दार्जिलिङका सोसल एक्टिभिस्ट हुँदो रहेछन्। अनि तिनको नाममा चाहिँ अहिलेको चाहिँ यो नेपालको एक्टिभिस्टमा चाहिँ देखा परेका यी सुदन गुरुङलाई चाहिँ तिनै सुदन गुरुङ हुन् कि भन्ने ठानेर भारतीय मिडियाहरूले बढी चाहिँ दार्जिलिङको अथवा सिक्किमको सुदन गुरुङ भनेर प्रचार गरिदिएको हुनाले अब नेपालभित्रै पनि थुप्रै खाले भ्रमहरू फैलेको मैले देखेँ। त्यसै कारणले पनि अब मैले यही कुरालाई पनि उनी मेरा विद्यार्थी भएको हुनाले क्लास 5-6 देखि मैसँग मेरै साथमा होइन होस्टलमा मैसँग चाहिँ समय उनले लगाए। यहाँ नै उनले यही कालिका संस्कार कुलम बोर्डिङ स्कुलमा अध्ययन गरे र यहीँबाट 2059 सालमा एसएलसी परीक्षा उत्तीर्ण गरे। त्यतिखेर एसएलसी भनिन्थ्यो, अहिले एसई भनिन्छ। र त्यसै कारणले अब उनको बारेमा चाहिँ मलाई यो कुरामा चाहिँ क्लियर छ कि उनी यो नेपालका नागरिक हुन् र उनी मेरा विद्यार्थी हुन्, मैसँग मेरो साथमा बसेर एसएलसीसम्म चाहिँ उत्तीर्ण गरेका छन्। उनी चाहिँ तपाईँको मकहाँ चाहिँ ल्याएर बाबा आमाले भर्ना गर्नुभयो। अब भर्ना गरिसकेपछि तपाईँको उनी मकहाँका मेरा एउटा निरन्तरका विद्यार्थी भए। तिनी चाहिँ अलिकति कोमल हृदयका विद्यार्थी थिए। केही कुराहरू चाहिँ उनको त्यो कोमल हृदयका उत्कर्षका व्यवहारहरू पनि तिनले मसँग देखाए होइन। अब 24 आवर्स नै जतिखेर पनि 4-5 वर्षसम्म मैसँग बसिराख्दाखेरि मेरो एउटा होस्टेलको विशेषता चाहिँ के हुन्छ भने विद्यार्थीहरूलाई चाहिँ दिक्क नलागोस् भनेर गाउँघरहरू घुमाउने, खेतहरू घुमाउने, यताउति विभिन्न खाले पर्यावरणहरूलाई अवलोकन गर्न पनि लग्ने त्यो खाले स्वभाव हुन्छ मसँग। त्यसरी तपाईँको खेतमा पर्यावरण अवलोकन गर्न जाने क्रममा चाहिँ उनले कस्तोसम्म गर्ने भने त्यो खेतमा चाहिँ कृषकले जोतिराखेको त्यो हलगोरुलाई चाहिँ रोकाएर तपाईँको अँगालो मारेर अब तिमीलाई कति दुःख है यस्तो घाममा अब यसरी मान्छेहरूले जोतिरहेका छन्, आखिर तिम्रो पनि त हाम्रो जस्तै एउटा जीवन हो, तिमी पनि यो संसारका प्राणी हौ, तिमीले अब कति चाहिँ पीडा भोगिरहेका छौ, तिम्रो चाहिँ अब कति अप्ठ्याराहरू होलान् स्वास्थ्यको, बिहान के खायो यस्तो आदि भनेर चाहिँ तपाईँको त्यो गोरुहरूलाई समेत अँगालो मारेर पटक पटक त्यो दुईवटा गोरुमध्ये पालै पालो गरेर अँगालो मारेर तिनीहरूलाई तपाईँको त्यो मुहाई खाने त्यस्तो खाले एकदमै त्यो कोमल मनको। अनि आफ्नो लुगा खोलेर यहाँ स्कुलमा काम गर्ने कर्मचारीहरूलाई अलिकति उनीहरूलाई जाडो जस्तो देखियो भने तपाईँ खोलेर दिने होइन, त्यो खाले स्वभाव चाहिँ उनको त्यो बाल्यावस्थामा थियो। अब यस्तो थियो तपाईँको यो एउटा उलटपुलट एउटा जुन गतिमा जानुपर्ने थियो त्यो समयले ल्याएको हो होइन। एकदमै अब एउटा जनतामा असाध्यै निराशा, अत्यन्तै आक्रोश, पीडा, अब त्यो सबै कुराहरूबाट चाहिँ तपाईँको खुम्चिएर बस्नु परेको, नेपालमा बस्नु नसकिने, सबै चाहिँ अब नेपालभन्दा बाहिर जान पर्ने, अब उकुस मुकुस भएको अवस्थामा समयले चाहिँ उनलाई उभ्याएको हो। उनी नभएको भए त्यो अर्को आउँथ्यो अथवा अर्को आउँथ्यो, समयमा चाहिँ उनी देखा परे। अब यो मुभमेन्टले अब एउटा युग परिवर्तनको दिशा निर्देश गरेको छ। मलाई जहाँसम्म विश्वास छ अब यो जेनजी भनेका उमेरका यी जुन यसका चाहिँ यी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई एउटा गन्तव्यसम्म लग्नुहुन्छ होला। अब यो राम्रै सङ्केतको रूपमा हेर्नुपर्छ यसलाई सबैले। हिजोका पुराना दलहरू हुनुहुन्छ, पुराना नेतृत्वका ठाउँमा बस्नुभएकोहरू हुनुहुन्छ, यो सबैको लागि एउटा युगान्तकारी मुभमेन्ट हो भनेर त्यो तरिकाले बुझ्छु मैले।
भनेको आफ्नै विद्यार्थी फेरि त्यसको लिडिङमा हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सरलाई?
अब त्यो त झन् अब प्लस पोइन्ट भयो मलाई त होइन। अर्को ठाउँको भइदिएको पनि मैले यसलाई त्यो एउटा युगान्तकारी मुभमेन्ट भनेर बुझ्ने नै गर्थेँ होइन। तर अब मै कहाँबाट अब त्यो नेतृत्वको ठाउँमा चाहिँ उभिए सुदन गुरुङ, अब त्यो मलाई गौरवबोध भएको छ। सुदन गुरुङले चाहिँ बाहिर रहेर सरकारमा नबसिकन सबैतिर हेर्न त्यो खाले चाहिँ भूमिकामा रहे भने चाहिँ मेरो अनुरोध, अब त्यो रहन सक्यो भने चाहिँ सायद त्यसले बढी प्लस पोइन्ट मुलुकलाई पनि र तिम्रो व्यक्तिगत जीवनमा पनि पर्छ। र हामी जस्ता मुलुकको लागि चाहिँ शुभ चाहने अग्रगामी कदम चाहिँ मुलुकले प्राप्त गरोस् भनेर जे कामना गरेका छौँ सबैको लागि चाहिँ यो एउटा राम्रो दिशानिर्देशको चाहिँ एउटा पाटो हुनसक्छ भन्ने मलाई लाग्छ। चप्पल लगाएको एकजना युवा, एकदमै साधारण जीवनशैली होइन, उनको साधारण त्यो जीवनशैली त्यहाँनिर सबै दुनियाँले देख्यो, संसारले देख्यो भन्नुहोस् न, अहिले त मिडियाको जमाना हो होइन। अब त्यो कुरालाई चाहिँ उनले आत्मसात गर्नु पर्यो। त्यही किसिमले चाहिँ मुलुकको निर्माणमा तपाईँ त्यो भ्रष्ट एउटा परिवेश जे छ, हाम्रो त्यो कुसंस्कृति जे छ, त्यसलाई चिर्नको लागि चाहिँ उनले निरन्तर आफूलाई त्यो बाटोमा चाहिँ हिँडाइराख्न सकुन्। एकदमै त्यो अग्रगामी कदम उनको चाहिँ ढिला सुस्ती नहोस्, त्यसलाई चाहिँ उनले सधैँ त्यो खाले चाहिँ कुरा मनमा राखेर अब अप्ठ्यारोलाई चाहिँ अब चिर्नुपर्छ भन्ने मेरो सुझाव छ। र अर्को प्लस मेरो के चाहिँ भनाइ छ भने सुदनलाई म एकजना उनको टिचर हुनुको नाताले, एकजना गुरु हुनुको नाताले लामो समय मैसँग बसेँ, मैले ध्यान कक्ष चलाएँ। अब त्यही खाले सायद उनमा एउटा भाव पनि परेको होला मसँग रहँदाखेरि। अहिले तुरुन्तै चाहिँ त्यो मन्त्री परिषदमा चाहिँ सरकारमा चाहिँ मेरो व्यक्तिगत कुरा है नितान्त, अब देशलाई नै सुझाव दिन मैले खोजेको होइन। उनले कस्तोसम्म गर्ने भने त्यो खेतमा चाहिँ कृषकले जोतिराखेको त्यो हलगोरुलाई चाहिँ रोकाएर तपाईँको अँगालो मारेर अब तिमीलाई कति दुःख है यस्तो घाममा अब यसरी मान्छेहरूले जोतिरहेका छन्, आखिर तिम्रो पनि त हाम्रो जस्तै एउटा जीवन हो, तिमी पनि यो संसारका प्राणी हौ, तिमीले अब कति चाहिँ पीडा भोगिरहेका छौ, तिम्रो चाहिँ अब कति अप्ठ्याराहरू होलान् स्वास्थ्यको, बिहान के खायो यस्तो आदि भनेर चाहिँ तपाईँको त्यो गोरुहरूलाई समेत अँगालो मारेर पटक पटक त्यो दुईवटा गोरुमध्ये पालै पालो गरेर अँगालो मारेर तिनीहरूलाई तपाईँको त्यो मुहाई खाने त्यस्तो खाले एकदमै त्यो कोमल मनको, अनि आफ्नो लुगा खोलेर यहाँ स्कुलमा काम गर्ने कर्मचारीहरूलाई अलिकति उनीहरूलाई जाडो जस्तो देखियो भने तपाईँ खोलेर दिने होइन, त्यो खाले स्वभाव चाहिँ उनको त्यो बाल्यावस्थामा थियो।